के तपाईंलाई थाहा छ, वेद कुनै मानिसले लेखेको पुस्तक होइन। यो त भगवानको श्वासबाट प्रकट भएको दिव्य ज्ञान हो। नमस्कार दर्शकवृन्द, तपाईंहरूलाई हाम्रो लुम्बिनी ज्ञान च्यानलमा हार्दिक स्वागत छ। आज हामी बुझ्नेछौँ वेदलाई किन भगवानको संविधान भनिएको हो, यो कसरी, कहिले र किन प्रकट भयो, र वेदको अन्तिम लक्ष्य भगवान कुन हुनुहुन्छ नामसहित। नम्बर 1, वेद किन भगवानको संविधान हो? जसरी देश चलाउन संविधान चाहिन्छ, त्यसरी सृष्टि चलाउन दिव्य नियम चाहिन्छ। वेदले मानव जीवनका नियम, धर्म, कर्म, ज्ञान, योग र भक्ति सबैको मार्गदर्शन गर्छ। त्यसैले यसलाई ईश्वरको संविधान भनिन्छ। शास्त्र प्रमाण मनुस्मृति 2.6 मा भनिएको छ, वेदोऽखिलो धर्ममूलम्, अर्थात् सम्पूर्ण धर्मको मूल वेद नै हो। नम्बर 2, वेद कसरी र कहिले प्रकट भयो? वेद कुनै लेखकद्वारा रचना गरिएको होइन। यो अपौरुषेय हो, अर्थात् मानवद्वारा सृजित होइन। सृष्टिको आरम्भमा भगवानले ब्रह्माजीको हृदयमा ज्ञान प्रकट गर्नुभयो। शास्त्र प्रमाण श्रीमद्भागवत महापुराण 1.1.1, अर्थात् भगवानले सृष्टिकर्ता ब्रह्माको हृदयमा वेद ज्ञान प्रकट गर्नुभयो। पछि ब्रह्माबाट ऋषिहरू हुँदै यो ज्ञान परम्परामा आयो। नम्बर 3, वेद किन प्रकट भयो? मानव केवल खान, सुत्न, डराउन र सन्तान उत्पादन गर्न जन्मिएको होइन। यी त पशुमा पनि हुन्छन्। वेदले सिकाउँछ, तिमी आत्मा हौ, शरीर होइन। जीवनको उद्देश्य मोक्ष र परमात्मा प्राप्ति हो। शास्त्र प्रमाण भगवद्गीता 15.15, वेदैश्च सर्वैरहमेव वेद्यः, अर्थात् भगवद्गीतामा भगवान श्रीकृष्णले स्वयं भन्नुभएको छ, सबै वेदले अन्ततः मलाई नै जान्न चाहन्छन्। नम्बर 4, वेदको अन्तिम लक्ष्य कुन भगवान? अब प्रश्न उठ्छ, त्यो मूल ईश्वर भगवान को हो त? हाम्रो सनातन हिन्दू धर्ममा यति धेरै भगवान र देवी देवताहरू हुनुहुन्छ। शास्त्र स्पष्ट भन्छ, श्रीमद्भागवत महापुराण 1.3.28, अर्थात् कृष्णस्तु भगवान स्वयं। यहाँ कृष्ण भन्नाले श्रीकृष्ण, सर्वकारणका कारण, सच्चिदानन्द विग्रह परम पुरुष। हामी अन्तिम निष्कर्षमा छौँ। आखिर वेदको सार के हो? धर्म जान्नु, आत्मा चिन्नु र अन्ततः भगवान श्रीकृष्णलाई जान्नु। यदि हामीले वेद पढेर पनि भगवानलाई चिनेनौँ भने त्यो ज्ञान अधुरो नै रहन्छ। जीवनको अन्तिम लक्ष्य परम सत्य श्रीकृष्ण प्राप्ति हो। दर्शकवृन्द, यस्तै रोचक भिडियोहरू हेर्नका लागि हाम्रो यस लुम्बिनी ज्ञान च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। जय सनातन धर्म। राधे श्याम।